ल यहाँ बाबाले चाहिँ भाले लोकल कुखुरा बनाउनु हुँदैछ। यो चाहिँ गाउँबाट पठाइदिनु भएको। ल रेडी भइसकेको छ, अब फ्राई गर्नु बाँकी। वा तामा, अनि तामा पनि साथीहरू भोजपुरबाट ल्याउनु भएको काकाले। यहाँ चाहिँ हामी उसिन्दैछौँ। सयपत्री फुलको बिरुवा
अनि पाउनुहोस् त।
यसो गरेर यसले पनि त हुन्छ कि त कसरी?
त्यो उसले गैँती पोल्नु हाल्दैन, निकै साह्रै पर्छ।
अनि हामी चाहिँ गएको साथीहरू चाबी बिर्सेर भुसुक्कै। लु काका त पस्नुभयो, बाबा पनि बस्नुभयो, हामी चाहिँ बाहिरै दुईजना चाहिँ हामी चाहिँ बाहिरै।
कचा फालिदिनु, कचा फालिदिनु नि त पहिला। कचा उता फाल्नु न।
हेलो नमस्ते सेवा सम्पूर्णमा तपाईहरुलाई स्वागत छ रविना राई च्यानलमा।
बिहान बिहानै बिहानै
सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि आजको हाम्रो ब्लग चाहिँ यस्तो छ साथीहरू, गाउँबाट ल्याइदिनु भएको चाहिँ लोकल कुखुरा यहाँ चाहिँ बाबाले बनाउनु हुँदैछ
लु हाम्रो सावित्रीले भाले पठाइदिएर बिहान बिहानै
भोजपुरबाट होइन। यहाँ चाहिँ तिते बनाउन निकाल्नु हुँदैछ। यहाँ चाहिँ
लोकल भाले अरे। गर्मीमा लोकल कुखुरा त खानु नहुने हो, तर के गर्नु, भेटेपछि बाँकी त राख्नु भएन। थोरै छ भात। यो ठुलीले पठाइदिएको है, हाम्रो ठुली, मेरो ठुली बहिनीले पठाइदिएका रहेछन्। कोही चाहिँ यहाँ भाले पिल्छाउने आगो फुकेको, आगै बल्दै छैन।
अनि बाबाले चाहिँ यहाँ पोल्नु थाल्नुभयो भालेको खुट्टालाई चाहिँ यहाँ चाहिँ आगोमा। अनि यहाँ मम्मी बाबा चाहिँ बनाउनु हुँदैछ, मम्मीले चाहिँ तिते निकाल्नु हुँदैछ त्यहाँ चालेर।
भुत्ला कुखुराको
तिते
यो खायो भने दबाई हुन्छ।
ढाड दुखेको कि के को भन्छ, कि के को भन्छ?
ढाड दुखेको? खोइ हैजाको दबाई हुन्छ।
यहाँ चाहिँ पिल्ला सकेर यहाँ ल्याउनु राख्नु भएको रहेछ भाले चाहिँ।
ए हिँडिरहेको थियो, दिउँदो कुदिराखेको थियो बिचरा। अहिले लिएर मान्छे त म त मासु त नखाने भन्छु कि, तर खोइ फेरि कति हुन्छ खाने मन लाग्छ। यसो सम्झिँदा मासु त नखाने जस्तो लाग्छ नि हौ, के गर्नु, छोड्नु भन्छु फेरि छोड्नु सक्दिनँ। आफूलाई चाहिँ एउटा काँडाले यति काँडाले घोच्दा पनि आयो आयो दबाई गर्नु टिटनस हुन्छ भन्दै उसलाई चाहिँ ओ के गर्दैछ त्यहाँ
मैले गर्दैछु।
टिटनस हुन्छ भन्दै अनि प्राणीहरू चाहिँ हत्या गरेर खायो गजब।
अनि सयाङ चाहिँ अब काममा जानु आँट्नुभयो।
त्यो लु लु जानुहोस् है, जानु, के गर्नु त, काममा जानु पर्यो।
अनि देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो मम्मीले ल्याउनु भएको यो सानो क्युट मेसिन लुगा सिउने।
यो कति सयको मेसिन हो? मेसिन
त्यहाँनिर हेर न, कहाँनिर उ छ, यहाँनिर छैन।
अघि भर्खर ल्याउनु भएको।
कति सयको भनेर।
खै कहाँ छ त? 1550, 1550को हातै मेसिन गाइस।
अनि अहिलेको भाले काटाकुटी भएर पनि यस्तो भइरहेछ। कत्रो ठुलो भाले थियो क्या यो चाहिँ साथीहरू। भन्नुहुन्छ भने यो चाहिँ कत्रो कत्रो क्या, 3 केजी कि 2 केजी हो थाहा छैन। अनि यहाँ मम्मीले चाहिँ छान्नु हुँदैछ भरैलाई, अनि अहिलेलाई चाहिँ यहाँ भाग लाउनु हुँदैछ छान्दै छान्दै।
अनि अर्ग्यानिक तामा गाइसहरू, यो चाहिँ भोजपुरबाट ल्याउनु भएको काकाले अर्ग्यानिक तामा। कसलाई मनपर्छ तामा। अनि टक्कसँगले यहाँ चाहिँ पकाइसक्नु भएको छ आगोमा तामा। त्यसपछि म चाहिँ यहाँ सार्दैछु, देख्न सक्नुहुन्छ। वाउ। त्यसपछि हामीले खाना खाएर लाग्यौँ साथीहरू सयपत्री फुल रोप्नुको लागि। फुपू, म, काका, बाबा चारजना जम्मा हामी जाँदैछौँ। अब टेम्पो चढ्छौँ।
दिमाग फुस्केर अब के गर्नु यस्तो
दिनमा ठुलो थियो, बोकेर नल्याएको
हामी आइ त सक्यौँ साथीहरू सयपत्री फुलको बिरुवा लिएर होइन, तर चाबी चाहिँ भुलिएछ, खत्तम भयो, बर्बाद भयो सयपत्रीको बिरुवा। अनि मेरो हुलिया देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ है घामको। लास्ट अप्सन त यस्तो छ साथीहरू। हाम्रो काकाहरू चाहिँ अब चढ्नु हुँदैछ, तर हामी सक्दैनौँ, हामी चाहिँ बाहिरै।
लु काका त पस्नुभयो।
घोचिने
घोल्टा त होइन, घोचिसक्यो।
घोचिसक्यो अरे। लु दुईजनाले
कचा फालिदिनु नि त पहिला, कचा उता फाल्नु न, पक्नु नफाट्नु हुन्छ क्या।
बाटै खान्छ होला।
यतै रोप्नु होला नि दाजु।
यसो यसो ठाडो रोप्नु क्या त,
अस्ति छारे त ऊ माथिसम्म गरेको।
अनि सर्छ त एक दुईवटा त नि।
ल साथीहरू, हामी चाहिँ यहाँ आएको छौँ बारीमा सयपत्री फुल रोप्नुको लागि। यहाँ चाहिँ झार उखेलिँदैछ है।
अनि फुपू चाहिँ यहाँ माथि हुनुहुन्छ, अनि म चाहिँ यहाँ छु।
छिर्नुभयो भित्र, हामी चाहिँ बाहिर।
अब चाहिँ कचियाले चाबी फुटाउनु हुँदैछ यहाँ।
त्यो उसले गैँतीकोले
यसले पनि त हुन्छ कि त कसैले
हाल्दैन, निकै साह्रै पर्छ।
ल्याउ त कान्छी माथि।
अनि म चाहिँ यहाँ सयपत्रीको बिरुवा चाहिँ ल्याउनु आँट्दैछु। यहाँ चाहिँ बाल्टिनमा लिएर आएको छौँ कि हामीले रोप्नुको लागि। अनि यो चाहिँ बिरुवा चाहिँ कहाँबाट भन्नुहुन्छ भने खोटाङबाट लिएर आउनुभएको काकाहरूले। अनि यसपालि चाहिँ हामीले 3 चोटि रोपिसक्यौँ क्या सयपत्री फुलको बिरुवा साथीहरू।
तल फुटो।
गाडीको साइड गाडीमा
ल देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो यसपालिको सयपत्रीको बिरुवा चाहिँ यस्तो छ क्या, सबै झारहरूले खाइसकेको छ, 3-4वटा मात्र छ क्या। अनि यसपालि हामीले तिनचोटि रोपिसक्यौँ क्या। अनि सबै दलहरू चाहिँ चराले खाइदियो केले खाइदियो। यता देख्न सक्नुहुन्छ 3-4वटा मात्र रहेर। अनि त्यही भएर चाहिँ फुपूले चाहिँ खोटाङबाट मगाएर यसपालि चाहिँ रोप्ने नै लिएको छौँ बिरुवा।
खोइ त्यहाँ अलिकति यता जग्गा पसेको छ भन्ने कुरा।
ल रोप्नु सुरु गर्नुभयो बाबा र काकाले चाहिँ यहाँ।
माटो यस्तो बाजेहरूले फेरि यहाँ फुल्छ जस्तो लाग्छ कालो माटो है।
ए त्यसको चाहिँ अलिक माथिसम्म जानुपर्छ।
देब्रेले पो रोप्नु हुँदैछ काका त।
हजुर, दाइले साट्नु पऱ्यो नि त पऱ्यो।
यसपालिसम्म चाहिँ 3 चोटि हुन्छ क्या रोपेको, दल हानेको अनि रोपेको शुद्ध 3 चोटि। अब चाहिँ कस्तो हुँदो रहेछ हेरौँ। अनि यहाँ फुपू चाहिँ फार्नु हुँदैछ, फुपू र म चाहिँ फार्ने। अनि म चाहिँ हल्का हल्का भिडियो पनि लिँदैछु क्या गाइजहरू। यतातिर जोड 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 जङ्गल छ यतातिर।
ल फाइनली गाइजहरू सबै रोपेर पनि हामीले सकिसकेको छौँ। यहाँ परदेखिको यहाँ ओह्रोसम्म चाहिँ। अनि अहिलेसम्म कस्तो नराम्रो थियो, झोर झोर थियो, अनि अहिले कस्तो राम्रो भएको छ हेर्नु होला साथीहरू। काम गरेको कति राम्रो देखिरहेको छ। त्यहाँ फेरि परतिर कस्तो नराम्रो छ, यतातिर कस्तो राम्रो। काम गरेकै राम्रो नि, काम गरेको। अनि यतातिर चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ फुपूले चाहिँ।
कति लाग्यो?
ल्याएको ल्याउनु न। लाग्यो है अब चाहिँ घर। ए कति राम्रो है यहाँ सयपत्री फुल सँगै हो यो।
तर हाम्रो चाहिँ उम्रेन क्या।
यो के हो है यस्तो?
मौली भएर हो।